नमस्कार है। अब आज एउटा महत्त्वपूर्ण विधा जुन चाहिँ तपाईँले जान्नै पर्छ, त्यसले तपाईँलाई सहयोग गर्छ। द्वन्द्ववाद भनेको के हो भनेर बुझौँ। यसले चाहिँ हामीलाई अरूसँग, आफूसँग, दुनियाँसँग एडजस्ट हुन, टिक्न, रहन, सम्हाल्न, स्वीकार्न, होइन, माफ दिन अथवा अझै नजिकिन, आफूले आफूलाई सम्हाल्न, तडपेको छ भने त्यो सहन यी हेल्प गर्छ है। विशेष गरी व्यक्ति दुई वा दुईभन्दा बढीसँग एडजस्ट हुन हेल्प गर्छ द्वन्द्ववाद। द्वन्द्ववाद भनेको चाहिँ डायलेक्टिकल भन्छ। डायलेक्टिकल होइन, डिबेटी भनेको चाहिँ द्वन्द्वात्मक व्यवहारपरक चिकित्सा हो। त्यसमध्ये द्वन्द्वात्मक के हो बुझौँ, त्यसपछि बिहेभियर के हो बुझौँ र त्यसले कसरी तपाईँलाई अभ्यास गर्न हेल्प गर्छ बुझौँ। अब द्वन्द्ववाद भन्ने बित्तिकै राम्रोसँग बुझिहाल्नुपर्छ। एक अर्कोसँग पूर्ण रूपमा मेल छैन र पनि ऊ एक छ, दुईजना एक छन्। उसको कुरा मलाई चित्त बुझ्दैन, मेरो कुरा उसलाई चित्त बुझ्दैन। पदार्थ पदार्थ बिचमा द्वन्द्व, मान्छे मान्छे बिचमा द्वन्द्व, परिवार परिवार बिचमा, बुवा आमा, आमा बुवा छोरा भाइ, के भन्छ भतिजो छोरो, म छोरो बिचमा हामी सधैँ द्वन्द्वमा हुन्छौँ। द्वन्द्व भनेको केही न केही भयो भने कुरा मन नपर्ने, चित्त नमन पर्ने, व्यवहार नमन पर्ने। उसको कुरा पूर्ण रूपमा म सहमत छुइनँ, मेरो कुरा पूर्ण रूपमा ऊ सहमत छैन। पूर्ण रूपमा सहमत कहिल्यै कोही पनि हुन सक्दैन है। आफू आफू बिचमा त द्वन्द्व छ भने म आफूभित्रमा द्वन्द्वहरू छन् यत्र, गरौँ कि नगरौँ, खाउँ कि नखाउँ, जाउँ कि नजाउँ, लाउँ कि नलाउँ, मैभित्र त मेरा एक पक्षले अर्को पक्ष चित्त बुझ्दैन भने दुई व्यक्ति बिचमा त चित्त नबुझ्ने कुरा सामान्य हो है। एक र अर्को बिचमा यो जे पनि हुनसक्छ, पार्टी पार्टी हुनसक्छ, घर घर हुन्छ, समाज समाज हुनसक्छ, त्यो समाज र यो समाज, यो पार्टी र त्यो समाज, यो देश र त्यो देश। हेर्नु त अहिले इरान र होइन इजरायलको द्वन्द्व, त्यसमा एउटा पार्टी एउटा सामेल छन्, एउटा सामेल छन् भनेको मतलब के? द्वन्द्ववाद भनेको चाहिँ एकले अर्कोसँग चित्त बुझाइ छैन र पनि तिनीहरू एक छन्, कमसेकम पनि एकले अर्कालाई स्वीकारेका छन्, एकले अर्कालाई विषयवस्तुलाई ठिकै छ भनिदिएका छन्, माफ दिन सजिलो भएको छ। यो कन्सेप्टलाई द्वन्द्ववाद भन्छ। यो भनेको यो ए, यो भनेको यो बी, हेर्नु है, यो ए र बी ऊ 60% स्वतन्त्र छ, बी पनि 60% स्वतन्त्र छ, तर उनीहरू 40% एक छन्। केही कुरा उसको मलाई चित्त बुझाएको छ, केही कुरा मेरो उसको चित्त बुझाएको छ। जस्तै छोराले यो गरौँ भन्छ, बाबाले यो गरौँ भन्छ, तर दुईजना मिलेर फेरि एउटा नयाँ गर्छ भन्दै एउटा कन्सेप्ट आउँछ। कन्सेप्ट भनेको थेसिस, थेसिस भनेको एउटा विषय, एउटा टपिक आउँछ, एउटा कुरा आउँछ तपाईँ घरमा, तपाईँसँग, तपाईँको परिवारसँग कुनै न कुनै एउटा टपिकमा उसले विषय निकाल्छ, त्यसको विरुद्धमा अर्को टपिक आउँछ, अर्को एन्टिथेसिस आउँछ। भनेको उसको कुरो विरुद्ध अर्को कुरो आउँछ। यो गरौँ भन्छ, तपाईँलाई त्यो गर्न मन लागिहाल्छ, यो खाउँ भन्दा तपाईँलाई त्यो खान मन लागिहाल्छ, तपाईँले यो गरौँ भन्नुहुन्छ त उसले अर्को गरौँ भनिदिइहाल्छ। मम्मीले, बाबाले, भाइले, साथीले, श्रीमतीले, जो कोहीले, फेरि तपाईँ यो चाहँदै हुनुहुन्छ, उसले त्यो चाहिदिइहाल्छ। तपाईँको कुरा एप्रुभ गर्ने हतपत ऊ एप्रुभ गर्दैन, गरे पनि अलिअलि गर्छ। किनभने तपाईँको सोच, थेसिस भनेको सोच है, प्रतिसोच, एन्टिथेसिस भनेको तपाईँको विरुद्धमा अर्को सोच, मेरो विरुद्धमा अर्को सोच, यो जिन्दगीभरि चलिरहन्छ। तपाईँको सोच विरुद्ध अर्को सोच आउँछ आउँछ, त्यो ढुक्क अहिले हुनु पर्यो क्या। मलाई बुझ्दैन रहेनन्, तपाईँको सोचलाई अर्को सोचले बुझ्दैन। अब गर्नुपर्ने के हो भने यी दुईटाको सोचलाई लिएर अर्को नयाँ सोच नबनाएसम्म सिन्थेसिस भन्छ, यसलाई भन्छ परिष्कृत सोच। परिष्कृत सोच भनेको यो र यो मिलाएर अर्को नयाँ सोच, यो र यो मिलाएर अर्को नयाँ सोच। राम र हरिको छुट्टा छुट्टै सोच छ, राम र हरिको छुट्टा छुट्टै सोच मिलाएर अर्को नयाँ यी दुईटालाई मिल्ने सोच, यसलाई भन्छ सिन्थेसिस। यो हुनु भनेकै डायलेक्टिकल हुनु हो। होइन भने तपाईँलाई उसले स्वीकार्दैन, उसले तपाईँलाई स्वीकार्नुहुन्न।
कहिल्यै। तपाईँ यो चाहनुहुन्छ अनि तपाईँ यो चाहनुहुन्छ, त्यो तपाईँको ठ्याक्कै कि त पूर्ण रूपमा चाहँदैन कि त ठ्याक्कै उल्टो चाहन्छ तपाईँको कुरा। भने तपाईँहरू दुईटा मिलेर अर्को नयाँ नयाँ एउटा कन्सेप्ट, नयाँ इच्छा, नयाँ भनाइ, नयाँ बुझाइ, नयाँ मान्यता, नयाँ दृष्टिकोण नबनाएसम्म तपाईँलाई नै उसले स्वीकार्दैन र उसले नै तपाईँलाई स्वीकार्दैन। तपाईँलाई नै उसले रिजेक्ट गर्छ, उसलाई नै तपाईँले रिजेक्ट गर्नुहुन्छ। यो कन्सेप्ट ल्याउनुलाई चाहिँ डायलेक्टिकल भन्छ, द्वन्द्ववाद भन्छ। यसलाई भन्छ union of opposite. Union of opposite भनेको बेमेलसँग मेल, त्यो पनि के? सङ्घर्ष। यत्तिकै सकिँदैन, यसको लागि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरेसम्म तपाईँलाई उसले स्वीकार्दैन, उसलाई त अघि अफ थियो त्यही भएर हेरेको, उसले तपाईँलाई स्वीकार्दैन, तपाईँलाई उसले खारेज गर्छ, अथवा रिजेक्ट गर्छ, अथवा बाइबे गर्छ, अथवा झगडा गर्छ, अथवा उस्तै पऱ्यो भने तपाईँसँग युद्ध गर्नै खोज्छ, चाहिँदैन तिमी, चाहिँदैन भन्दैन, पक्लास पनि हुन्छ, अथवा त्यो मेरो लाग्दैन, त्योदेखि रिस उठ्छ, त्योदेखि झ्याउ लाग्छ, त्यो कस्तो बैरी लाग्छ, त्यो कस्तो मलाई माया गर्दैन जस्तो लाग्छ। किन? किनभने मैले यो ड्रइङ यहाँ बनाएँ, त्यो ध्यान दिनु है, यो ध्यान दिनुभयो, यो ड्रइङ चाहिँ तपाईँ हामीले ध्यान दिनुपर्छ। यो भनेको चाहिँ यो ए, यो बी, ए र बी पूर्ण रूपमा एक हुन कहिले सक्दैनन्, तर छुट्टिन नि हुँदैन। के हुन्छ भन्दा अलिकति ए को बीलाई मन पर्नु पर्यो, बीको एलाई मन पर्नु पर्यो, त्यो पनि महत्त्वपूर्ण कुरामा तपाईँहरू एक हुनु पर्यो। अरू स्वतन्त्र, तपाईँ यहाँ कति मानव 50-50 जस्तो छ, 50% तपाईँ स्वतन्त्र, 50% बी ए स्वतन्त्र, अर्को 50% एक। दुईटा कुरै, पिज्जा खाउँ बर्गर खाउँ, पिज्जा र बर्गर बनाऊ मिलाउँ, आधी आधी खाउँ, कति खुसी हेर्नु त। आज पिज्जा नि नखाउँ बर्गर नि नखाउँ, आज पिज्जा खाउँला भोलि बर्गर खाउँला, आज बर्गर खाउँ भोलि पिज्जा खाउँ, बुझ्दै? किनभने एउटा पिज्जा मगाउँ एउटा पिज्जा बर्गर खाउँ, दुइटै आफूलाई कुन मनपर्छ त्यो खाउँ, बुझ्दै? होइन त तैँले भनेको चित्त बुझ्दैन, मलाई पिज्जा मनपर्छ त होइन, त्यो भने फेरि त कन्फ्लिक्ट आयो, अथवा त्यो भने चाहिँ तपाईँलाई फेरि रिजेक्सनको फिचर आइगयो। आज छोरा यो पढ, आमा म यो पढ्छु, पढ्न चाहिँ पढ्छु, छोरा यहाँ जा, जान चाहिँ जान्छु, एकछिन बस्छु अनि फर्किन्छु, छोरा यहाँ नजा, जान्न तर भोलि चाहिँ जान्छु है, अथवा मलाई जान मन छ आमा तपाईँ पनि जाउँ न बरु, बुझ्दै? भने मतलब जसरी हुन्छ एउटा नयाँ थेसिस निकाल्नै पर्छ, नयाँ थेसिस, परिष्कृत सोच, नयाँ सोच। फेरि एसँग ठ्याक्कै अर्कै सोच, बीसँग त्यो सबै मल्टिपल, त्यो जसलाई जे छ त्यही, जसलाई जे चाहिएको छ त्यही, जसलाई जे आवश्यकता छ त्यही। तपाईँ एसँग अर्कैमा तपाईँ एग्रिमेन्ट गर्नुहुन्छ, बीसँग के अरे सीसँग अर्कै गर्नुहुन्छ, तपाईँ एसँग गरे जस्तो सीसँग नहुन सक्छ। सी भनेको अर्को व्यक्ति, तपाईँसँग जिन्दगीमा धेरै व्यक्ति छन् नि त, कति छन् नि तपाईँसँग जोडिएका व्यक्तिहरू। भने मतलब तपाईँको सोच उहाँलाई चित्त बुझ्दैन भने यी दुईटा मिलेर नयाँ सोच परिष्कृत गर्न त्यो क्षमता नै डायलेक्टिकल हो, त्यो ढङ्ग नै डायलेक्टिकल हो, त्यो स्ट्राटेजी नै डायलेक्टिकल हो। यो डायलेक्टिकल हुनलाई के के हुनुपर्छ त भन्ने हुन्छ। मुख्य कुरा डायलेक्टिकल फिचरहरू म्यानेज गर्नलाई पहिलो अभ्यास त माइन्डफुलनेस हुनुपर्छ। पूर्ण मन भन्छ, माइन्डफुलनेस भनेको पूर्ण मन। अब यो हुनलाई त के हुनुपर्छ महत्त्वपूर्ण भने नेगेसन अफ नेगेसन भन्छ क्या। भनेको मतलब तपाईँको कमजोरी जति सबै तपाईँले सुधार्नुपर्छ। यतिकै तपाईँलाई कसैले तपाईँको सोच विरुद्ध उसको सोच आइरहेछ भने यत्तिकै तपाईँ सहितको नयाँ सोच उसले बनाउँदैन, जबसम्म तपाईँले समाउनुहुन्न, स्वीकार्नुहुन्न, जबसम्म तपाईँ विषयवस्तुहरूलाई ठिक छ नर्मल बनाउनुहुन्न, आफ्नो बिहेभियर चेन्ज गर्नुहुन्न। किन गर्छ र उसले तपाईँलाई त्यो जो आमै भए नि सक्दिनँ, कतिसम्म सक्नु। बस के हुनुपर्छ, नेगेसन अफ तपाईँ कमजोरी सबै हटाउनुपर्छ, नेगेसनलाई नेगेसन गर्नुपर्छ। कमजोरी भयो भने सबै हटाएपछि मात्रै तपाईँलाई कुरा अलिकति मान्दिने अरूले। तपाईँ आफ्नो कमजोरी सबै जस्ता जस्तै राख्ने, अनि तपाईँको कुरा किन मान्छन् र उनले? पर्दैन, चाहिँदैन। क्वान्टिटी चेन्ज इन्टु क्वालिटी भन्छ अर्को फिचर भनेको क्वान्टिटीमा बहस हुँदैन, क्वालिटी कतिको छ भन्ने हुन्छ। तपाईँसँग कति छ भन्ने हुँदैन, तपाईँसँग भएको चिज गतिलो छ कि छैन भन्ने हुन्छ। तपाईँसँग थोरै होस् तर गतिलो होस्, ज्ञान होस्, आइडिया होस्, बुद्धि होस्, क्षमता होस्, सहनशीलता होस्, धैर्य गर्ने क्षमता होस्, पढाइ होस्, बुद्धि होस्, जे जे छ जति होस् गतिलो होस्, अनि मात्रै सिन्थेसिस आउँछ, नत्र एन्टिथेसिसमा अड्किन्छ। एन्टिथेसिस भनेको तपाईँ विरुद्ध लाग्छ नै, विरुद्ध लाग्ने भनेको तपाईँलाई रिजेक्टै गर्नु परेन, तपाईँलाई एक्सेप्ट नगर्दै पनि पुग्यो नि, तपाईँको भनाइ नमान्दै पुगेन उसले। उसको थेसिसमा जसरी तपाईँ एन्टी हान्नुहुन्छ नि, डिस हान्नुहुन्छ नि, यो डिस हाने भने हो, त्यसले तपाईँको कन्सेप्टमा नै उसले डिस हानिदिन्छ नि। किन ऊ पनि त मान्छे, ऊ पनि त घमण्डी छ, ऊ पनि कम छ, ऊ पनि कम छिन्, चाहे जीवनसाथी, चाहे साथी, चाहे बुवा आमा। तपाईँको कन्सेप्टै रङ छ भने त उसको यो विरुद्धमा अरू कन्सेप्ट आउँछ आउँछ नि। तपाईँको बुझाइ, मान्यता, भनाइ, व्यवहार, ढङ्ग सबै परिस्थितिगत छैन र एकदम प्रब्लमेटिक छ भने त तपाईँको विरुद्धमा अरू कन्सेप्ट आउँछ आउँदैन। ऊ दुईटा मिलेर एउटा कन्सेप्ट बनाउनुपर्छ। त्यसलाई तपाईँ पनि हार्नुपर्छ, ऊ पनि हार्नुपर्छ, ऊ तपाईँ पनि जित्नुपर्छ, ऊ पनि जित्नुपर्छ। घरि ऊ हार्नुपर्छ तपाईँ जित्नुपर्छ, घरि तपाईँ जित्नुपर्छ ऊ हार्नुपर्छ। ऊ सबै सदिलो रेडी हुन्छ। किन ऊ प्रब्लममा छैन, ऊ प्रब्लम छैन भने जतिखेर रेडी हुन्छ। जो प्रब्लम हुन्छ नि त्यसलाई जतिखेर रेडी हुन सक्दैन। प्रब्लम भनेको त्यो behaviour problem, attitude problem, personality problem, उसलाई रेडी हुनै टाइम लाग्छ र टाइम न अथवा त्यो रेडी हुनै चाहँदैन। एक त प्रब्लमले गाँजिरहेछ, त्यही माथि एन्टी भइरहेछ तपाईँ उनीहरूको अथवा उनीहरू तपाईँको उनीहरू, कि त तपाईँ उनीहरूको एन्टी हो कि त उनीहरू तपाईँको एन्टी हो। हेर्नु त एउटा एन्टी फिचर छ, अर्को तपाईँ आफैमा साइकोलोजिकल डिसअर्डर भएको छ केही भने अनि कस्तो कस्तो हेर्नु रिजल्ट निकाल्न कति गाह्रो पर्छ हेर्नु। त्यस कारण तपाईँको कन्सेप्टसँग अर्को एन्टी कन्सेप्ट आउँछ स्वीकार्ने, त्यसपछि नयाँ कन्सेप्ट नल्याएसम्म तपाईँलाई उसले जित्नै दिँदैन, तपाईँलाई उसले प्रगति अगाडि बढ्नै दिँदैन तपाईँको तालमै, चाहे प्रगति चाहे दुर्गति हुन उसलाई गाह्रो हुन्छ। त्यस कारण अब जोड्ने के त, ए उसको कुरा बुझ्नुपर्छ, मैले परिवारको कुरा बुझ्नुपर्छ भने के उनीहरूको कन्सेप्टलाई एन्टी आइसकेपछि फेरि अर्को नयाँ कन्सेप्ट ल्याउनै पर्छ भनेको परिवारलाई बुझ्नुपर्छ भने कि त एन्टी आउनै भएन, एन्टिथेसिस एन्टी मम्मीले भनेको ठिक हो, यो कुरा मैले स्वीकारेँ, के गफै भएन, अरू सबै मिलिगयो, जस्तै अहिले छिटो आइज भने चाहिँ जाने हो, अब नगर भयो त यहाँ आफ्नो काम चाहिँ यत्रो सल्टाउँछ, कति छ क्लास अझै गर्नुहुन्छ, अब जाँदाखेरि सर रिसाउँछन् जस्तो लाग्छ, अब रिसाए पनि अब परिवारले भनेपछि जानु परिगयो नि, होइन इमर्जेन्सी थिएन भने गइँदैन थियो, फेरि उता रिसाइँदैन नि त इमर्जेन्सी छैन भने। प्राथमिकताको आधारमा तपाईँले त्यो बिहेभियर प्याटर्नहरू म्यानेज गर्नुपर्छ। यो माइन्डफुलनेस नभइसँग पूर्ण मन भन्छ, यो पूर्ण मन यसले लेख्न छोड्यो है, माइन्डफुलनेस नभएसम्म उतैबाट जानु, यता नछिर्नु। माइन्डफुल नभएसम्म तपाईँलाई त्यो डायलेक्टिकल हुन हेल्प गर्दैन। भनेको तपाईँलाई माइन्डफुलनेस भनेको आनन्द भएको मान्छे हुनु पर्यो, ढुक्कको मान्छे हुनु पर्यो, सबैको सजिलो हुनु पर्यो, आफ्नो यतिका मान्छेको चाहिँ कुरा चित्त बुझ्छ त। त्यो फ्लेक्सिबिलिटी नभएको मान्छे, त्यो रिजिड कठोरतामा बसेको मान्छे, त्यो एकदमै आफू केन्द्रित भएको मान्छे, त्यो एकदमै होइन विशेष गरी सिचुएसन अनुसार हिँड्न नसक्ने मान्छे, जे पनि होइन त्यो अलिक पर्फेक्ट खोज्ने मान्छे, अर्कालाई छिटै रिजेक्ट गरिदिने मान्छे, हतार गर्ने मान्छे, छिटो रिजल्ट खोज्ने मान्छे, अनि त्यो त कहाँ माइन्डफुलनेस हुन सक्दैन, सक्छ र त्यो त कहाँ अब अर्कालाई सजिलै ग्रहण गर्न सक्छ र। त्यस कारण तपाईँसँग यो कन्सेप्ट विरुद्ध अर्को कन्सेप्ट आएको हुन्छ, त्यसलाई मिलाएर नयाँ आफैले क्रिएट गरिदिनुपर्छ कन्सेप्ट। उसलाई हेर्नु त, उसलाई सामेल नगराई उसको पक्षमा कन्सेप्ट बनाइदिँदा त तपाईँ त हिरो हो, उसलाई नसोधी यसो गरौँ न त, केही भन्दै भन्दैन भोलि त कति मजाको मान्छे यार, यो धरतीको त यति मजाको त कहाँ छ हौ भनिदिइहाल्छ नि उसले, क्या ग्रेट पर्सन मानिदिइहाल्छ नि उसले, सजिलै ग्रेट मानिदिन्छ तपाईँलाई। किन त एक त यदि सकिँदैन भने सोधी सोधी गर्ने, किन अहिले प्रब्लम छ भने बाबा तपाईँले यो सोच्नुभयो, मैले यो सोचिरहेको छु, अब के गर्दा उत्तम हुन्छ होला, अन्त यो गरौँ न भन्दा हुन्छ म पनि ट्राई गर्छु हो। अब साँच्चीकै प्रब्लम छैन, केही पनि छैन, डायलेक्टिकल पर्सन एकदम बेस्ट छ भने त उसले कन्सेप्ट आउने बित्तिकै आफूले चित्त नबुझ्ने बित्तिकै तुरन्त उसले नयाँ कन्सेप्ट बनाइन्छ। मलाई चित्त बुझेन यसको व्यवहार, तै पनि त डायलेक्टिकल त हुनु छ, तुरन्त एउटा यो कन्सेप्टलाई रिजेक्ट गरेर अथवा यसलाई थोरै, यसको थोरै लिएर है, थोरै भाग लिएर अनि एक हुन्छ, उसको थोरै भाग लिएर ऊ एक हुन्छ, थोरै लिएर एक भयो नि खुसी हुन्छ यो मान्छे, लियो नि हो अलिअलि, बुझ्नै, अलिअलि त लियो नि त, यो मान्छेले यो मान्छेको थोरै भाग लियो, यही हो डायलेक्टिकल भने। त्यो भने के हुन्छ, यो मान्छेले पनि यो मान्छेको थोरै भाग लिन्छ अनि यो पूर्ण हुन्छ। हेर्नु कति रमाइलो। यो मान्छे एले बीको, यहाँ अलिक 50 भन्दा तपाईँ कन्फ्युज हुनु, मैले यसलाई चेन्ज गर्दिनँ, मैले 60 राखेँ, यहाँ पनि 60 राखेँ, यहाँ 40 नै राखेँ, अनि हेल्प हुन्छ पर्सेन्ट। एले बीको 40% कुराहरू स्वीकार्यो तर 60% स्वीकारेन। ऊ पूर्ण भयो, यो खुसी छ, यो पूर्ण भयो नि त, यो पूर्ण भयो। त्यो म सक्दिनँ, किन उसलाई थाहा छ नि त सबै सक्दैन कसैले पनि मेरो कुरा स्वीकार्न, त्यो सबैलाई थाहा हुन्छ, सबै कुरा मान्न सकिँदैन कसैले, तर थोरै त मान्नुपर्छ नि त, बुझ्नै। अनि उसलाई नै थाहा हुन्छ बुवाले मेरो सबै कुरा मान्नुहुन्न, तर थोरै त मान्नु। जस्तै कि बर्थडेमा जानु छ साथीको, 9 बजे आइज भन्नु, 8 मलाई 11 बजे आउनु मन छ, तर बुवाले भन्नु 9 बजे आइज, हुन्छ ओके 9 बजे आइदिनु। किन जानु नि त पठाउनु त भयो नि त, पठाउनु त राम्रो भयो नि त, पठाइदिएको हो नि त, पठाएको प्लस 9 बजे आइज भनेको यति मान्दै, यति मान्दै त 40% मानिदिनु। 100% तपाईँलाई कसैले मान्न सक्दैन, तपाईँले पनि कसैले मान्न सक्दैन। तर यहाँ त के भने 0 र 100 भयो कि मेरो 100% मानिनुपर्छ, तर उनीहरूको म 0% मानिदिन्छु भने जस्तो भयो। त्यो कुरालाई चाहिँ तपाईँले के बुझ्नुपर्छ भने तपाईँ ह्युमनिस्टिक हिसाबले त म मान्छे हो पनि मान्छे हुन्, उसको नाता प्रेम के भन्छ आफन्त त्यो एउटा साइडमा हो, तर मानवीयताको नाताले तपाईँको सबै कुरा उसले मान्न सक्दैन। उसको समस्या छ भने तपाईँले उसको सबै कुरा मान्न सक्नुहुन्न। धन्न मान्या छन् भन्नु नि, तपाईँ समस्या हुनुहुन्छ भन्ने जानेर धन्न मान्या छन्, तपाईँ समस्या हुनुहुन्छ भने थाहा छ। अर्को तपाईँ उनीहरूको खुन हो क्या, त्यो ब्लड हो नि त, आफ्नो रगतलाई नमान्न सकिँदैन, त्यही भएर पनि मान्दै हो, बुझ्दै न त। तपाईँले बनाएको उनीहरूको कन्सेप्ट विरुद्ध तपाईँले डेन्जर एन्टिथेसिस हान्दै, उनीहरूको थेसिसलाई डिस हान्दै कि छैन? स्पष्ट छ नि, उनीहरूको प्लानलाई डिस हान्दै छ, उनीहरूको भनाइलाई, उनीहरूको मान्यतालाई, उनीहरूको दृष्टिकोणलाई, उनीहरूको योजना, उनीहरूको रणनीति सबै, उनीहरूको इच्छा आकाङ्क्षा र सब तपाईँले डिस हान्दै छ। हान्नु भयो पायो, तर त्यसपछि अर्को एउटा नयाँ कन्सेप्ट पुऱ्याउनु पर्थ्यो, नयाँ अङ्कुरण ल्याउनु पर्थ्यो। तपाईँ के भने डिस हान्नु पो सक्यो। एन्टिथेसिसमा स्टप हुनु हुँदैन। यो सिन्थेसिस पछि गएर थेसिस बनिदिन्छ, पछि गएर यो थेसिस बनिन्छ, फेरि अर्को एन्टिथेसिस आउँछ, एन्टी, फेरि यो दुईटा मिलेर अर्को थेसिस बनाउनु पर्छ, सिन्थेसिस, फेरि यो कुन दिन थेसिस बन्छ, यो फेरि एन्टी आउँछ, फेरि दुईटा मिलेर एउटा, सरी सिन्थेसिस एन्टिथेसिस, यी दुईटा मिलेर अर्को सिन्थेसिस बनाउँछ, यो थेसिस हुन्छ। त्यो त लगातार जीवन पद्धति हो, त्यसमा थेसिस एन्टिथेसिस सिन्थेसिसको जिन्दगी चलाइराख्नु पर्नेमा सर्लक्क केटोले छोडिदियो, एन्टीमै स्टप भयो, बुझ्दै? एन्टिथेसिसमै ऊ रोकियो। त्यसकारण यो नजरिया, यो कन्सेप्टलाई भन्छ डायलेक्टिकल। यो हेगलको महत्त्वपूर्ण थ्योरी हो कि तिमीलाई उसको कुरा चित्त बुझाउनलाई केही त तिमीले स्वीकार्नै पर्छ, अनि मात्र तिमीलाई उसले स्वीकार्छ। त्यो स्वीकार्नुलाई अलिकति उसका कुरा ल्याऊ, अलिकति आफ्नो कुरा भर र नयाँ कन्सेप्ट सिर्जना गर। होइन भने केही हुँदैन, होइन भने केही पनि हुँदैन, धेरै गाह्रो हुन्छ। कस्तो गाह्रो हुन्छ? तपाईँलाई नि गाह्रो हुन्छ, परिवारलाई नि गाह्रो हुन्छ, तपाईँलाई नि गाह्रो हुन्छ, जीवनसाथीलाई नि गाह्रो हुन्छ, तपाईँलाई नि गाह्रो हुन्छ, साथीलाई नि गाह्रो हुन्छ। किन तपाईँ एक महत्त्वपूर्ण मान्छे उसको जीवनमा एन्टी बनेर बसिँदा उसलाई कति गाह्रो हुन्छ होला। तपाईँ एन्टी बनिरहँदा उसले तपाईँलाई, तपाईँको एन्टिथेसिस त उसले स्वीकार्दैन नि, किन स्वीकार्छ तपाईँको एन्टिथेसिस? अब तपाईँको थेसिस विरुद्ध उसले अर्को एन्टिथेसिस लाग्छ र ऊ नयाँ थेसिस बनाउनै चाहँदैन नि, बुझ्नै? यसलाई भन्छ सहमतिमा एउटा नयाँ कन्सेप्ट तयार गर्ने, चाहे तपाईँ इन्ट्रोस्पेक्सन भनेको, चाहे तपाईँको आफ्नै विषयले मलाई बस्न दिएको राम्रै हो नि, होइन र? बुझ्ने? बुझ्ने? तपाईँको विषयले, तपाईँको नजरियाले, तपाईँको कन्सेप्टले, तपाईँको थ्योरीले, तपाईँको विचारले, तपाईँको इच्छाले, हेर्नु त यहाँबाट अगाडि बढ्न सकेन। यो बढ्नलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको माइन्डफुलनेस। तपाईँ मस्त आनन्दको ढुक्कको मान्छे हुनुपर्छ। फेरि ढुक्कको मतलब चिलिम खाएर होइन, चिलिम खाएर पनि ढुक्क हुन्छ नि, होइन, त्यो ढुक्क भने होइन, जुन चिलिमका कारण हजुर यहाँ आउनुभयो त्योलाई माइन्डफुलनेस भन्दैन। भन्न चाहिँ तपाईँको भाषामा भन्ला, वज्र हान्यो या टाइपको अथवा मजा आयो, होइन। त्यसलाई माइन्डफुलनेस भन्दैन, त्यसलाई ड्रग डिपेन्डेन्सी भन्छ। माइन्डफुलनेस भनेको बस ढुक्कको आनन्द, शान्त, वान टास्क वान एटेन्सन, ए जे गर्दैछ त्यसैमा रमाइलो, जे गर्दैछ त्यसमा खुसी, शान्त, आनन्द, ढुक्क, भने सकेसम्म बेस्ट दिने, सबैको प्यारो, यानि इमान्दार, असल माइन्डफुलनेस, पूर्ण मन पूर्ण छ भनिएको, बुझ्ने। 2 नम्बरमा छ डिस्ट्रेस टोलरेन्स भन्छ। तपाईमा आएका आपद विपदहरू सहन सक्ने क्षमता। सानो आपद पर्ने बित्तिकै तबाह गर्ने, बर्बाद भए जस्तो सोच्ने, जिन्दगी सिद्धियो जस्तो सोच्ने, सानो आपदमा रियाक्ट गर्ने, सानो आपदमा नि रोइलो गर्ने, सामान्य आपदमा नि लत्तो छोडिदिने, सामान्य आपदमा पनि झगडा गर्न नि तम्सिने, सामान्य डिस्ट्रेस हुन्छ नि, तबाह अथवा तपाईँले सोचे जस्तो नभएर भएको असहजतामा पनि प्रतिक्रिया दिन खोज्नेलाई डिस्ट्रेस टोलरेन्स भन्दैन। डिस्ट्रेस भनेको तपाईँलाई आपद पर्दाखेरि पनि तपाईँ सहन सक्ने क्षमता विकास गर्ने, तपाईँले त्यसलाई सामान्य मान्न ट्राई, नर्मल बनाउन ट्राई गर्ने। आफूले बनाएका डिस्ट्रेसले, डिस्ट्रेस त दुईवटा हुन्छ थाहा छ, आफूलाई लाग्ने डिस्ट्रेस, आफूले पारिदिने डिस्ट्रेस, आफूले अरूलाई आपद पारिदिने, विशेष गरी परिवारलाई आपद पारिदिने विषय, त्यो पनि डिस्ट्रेस हो। त्यो डिस्ट्रेस म्यानेज गर्न सक्ने कला, मैले अरूलाई पारेको आपत अथवा मैले मलाई पारेको आतङ्कित अथवा आपत पनि मैले म्यानेज गर्न सक्नुपर्छ, नत्र कहाँ कन्सेप्ट फिर्छ त, नयाँ कन्सेप्ट आउनै सक्दैन। किनभने यो नयाँ उसको विरुद्धमा गरेको कन्सेप्ट तपाईँको, त्यस कारण तपाईँ त्यसमा काम गर्न सक्नुहुन्छ, भलै पोजिटिभ हो नेगेटिभ, दुइटा मिलाएर एउटा नयाँ कन्सेप्ट बनाउनु पर्छ। त्यसको लागि अलिकति उसका नि कुरा लिनुपर्छ, उसको कुरा लिएको तपाईँलाई चित्तै बुझ्दैन, त्यो नयाँ थेसिस बन्नै सक्दैन, जसलाई एन्टिथेसिस भन्छ, सक्दै सक्दैन। तपाईँ टोलरेन्समा समस्या छ, तपाईँ माइन्डफुलनेस हुनुहुन्न, हुँदैन नि। इमोसन रेगुलेसन भन्छ अर्को कन्सेप्ट, यो तिन नम्बर इमोसन रेगुलेसन। इमोसन रेगुलेसन भनेको चाहिँ इमोसन सब कन्ट्रोल गर्न सक्ने क्षमता। रिस उठ्दा नि कन्ट्रोल, रिस डर लाग्दा नि कन्ट्रोल, होइन, पछुतो हुँदा नि कन्ट्रोल, कसैलाई माया दिँदा नि कन्ट्रोल, सबैमा कन्ट्रोल, इमोसन रेगुलेट गर्न सक्ने क्षमता, भावनाहरू कन्ट्रोल, इच्छा लाग्यो भन्दा नजाने क्षमता, इच्छा लाग्यो रोक्ने क्षमता, मन लागेको छैन जाने क्षमता, मलाई जानु मन छैन तैपनि जान सक्ने क्षमता, मलाई मन लाग्यो रोक्ने क्षमता, मलाई मन लाग्यो तर म रोक्नुपर्छ। त्यो क्षमता हाबी नभएसम्म के हुन्छ त? यो डायलेक्टिकल हुन सकिँदैन। डायलेक्टिकल हुन नसकेपछि त युनियन अफ अपोजिट कहाँबाट आउँछ? विरोधीहरूसँग एक हुन सक्छ, विरोधीमा त बेमेलसँग। तपाईँलाई चित्त नबुझाउने नबुझ्नेहरूसँग त एक हुन सक्नुहुन्न। किन सक्नुहुन्न? तपाईँ त बिस्तारै बिस्तारै आइसोलेट गरिसक्नुभएको छ आफूले आफूलाई, सकेसम्म कसैसँग फेस नगर्ने, सकेसम्म कोही नचाहिने, कोही किन सक्दैन, हुँदैन, सम्भव छैन, गर्दा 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 तपाईँ खुम्चेर एउटा चौघेराभित्र बसिसक्नु भएको छ। कतिपय साथीहरू त ढुक्क हुनुहोस्, तपाईँलाई चौघेरा बाहेक बाहिर राख्यो भने तपाईँको र अर्को जीवनमा एफेक्ट पर्ने सम्भावना बढ्छ, विशेष गरी परिवारको झगडा गरिदिएर, बढी खाइदिएर, आपत परिदिएर, मुख छोडिदिएर, अथवा तपाईँ आफै डिस्टर्ब भएर, आफै डिप्रेस भएर, कि त एक्लै चौघेरामा बस्ने घरमा पनि, कि नभए त war, respect me or fight me भन्छ कि आइज माया गर मलाई, होइन भने मैले जानेको छ टाइपको त्यो भइदियो भने चाहिँ झन् त्यो बुझ्न चाहिँ ट्राई गर्ने, याद गर्ने, त्यो हेर्ने, त्यो मनन गर्ने, याद गर्ने। त्यसकारण इमोसन रेगुलेसन भनेको त्यति महत्त्वपूर्ण कुरा हो। इमोसन रेगुलेसन कति सेन्सिटिभ विषय हो भन्ने कुराको लागि सब फिलिङ्सहरू तपाईँले कन्ट्रोल गर्न सिक्नुपर्छ। रिस उठ्छ, तपाईँले रिस कम गर्न ट्राई गर्नुपर्छ। तपाईँलाई पछौतो लाग्छ, पछौतो घटाउन ट्राई गर्नुपर्छ। घृणा गर्नु छ, घृणा सबै आफूलाई अथवा अरूलाई सबै रोक्न ट्राई गर्नुपर्छ। जे गर्दाखेरि सिन्थेसिस प्राप्त हुन्छ नि त्यो गर्न ट्राई गर्नुपर्छ। जे गर्दाखेरि तपाईँ नयाँ कन्सेप्ट फुट्छ र त्यो कन्सेप्ट चाहिँ समय सान्दर्भिक र परिवार सान्दर्भिक, आफू सान्दर्भिक हुन्छ नि, त्यो गर्नुको लागि त तपाईँ इमोसन जति सब रेगुलेट गर्नुपर्छ, डिस्ट्रेस जति सब टोलरेन्स क्षमता विकास गर्नुपर्छ, माइन्डफुलनेस भने ढुक्कको हुन सिक्नुपर्छ, बुझ्ने,
तपाईँ इमोसन रेगुलेसनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ।
गर्नै पर्छ।
सबै प्रकार हाम्रो शरीरमा हुने।
सबैमा नजानु न, अलिअलि गरेर देखाउनु न, त्यो सबैमा नजाउँ, अलिअलि गरेर ट्राई गर्नु न। सबै त अहिले सक्नुहुन्न, तर अहिले तपाईँ इमोसन कन्ट्रोल गर्न सक्ने क्षमता 2% 5% छ भने 20मा जाउँ न, अहिले किन 90 जानु, 20-22मा जाउँ। अहिले सबैमा यहाँ जहिले अल अर नथिङमा नजाउँ है प्लिज है, मध्यमार्गी धारमा जानुपर्छ। यसको 5 नम्बर चाहिँ मध्यमार्गी धार हो। मध्यमार्गी धार, इन्टरपर्सनल इफेक्टिभनेस 4 नम्बरमा इन्टरपर्सनल इफेक्टिभनेस।
जस्तो
इन्टरपर्सनल इफेक्टिभनेस भनेको चाहिँ के, एकैछिन ल म एन्सर दिइहाल्छु। इन्टरपर्सनल इफेक्टिभनेस भनेको चाहिँ अब महत्त्वपूर्ण कुरा, हरेक व्यक्तिसँगको सम्बन्ध वाउ हुनुपर्छ। मिठो छ सम्बन्ध, थोरै सम्बन्ध राख्नु तर सही राख्नु, कसैलाई धेरै राख्नु सही राख्नु। उहाँको पालो होला होइन सायद, हजुर त्यतै मिलाएर बस्नु। जति सम्बन्ध राख्नु प्रभावकारी राख्नु। इन्टरपर्सनल इफेक्टिभनेस भनेको सोसल स्किलहरू, सोसल स्किल भनेको मानिसलाई सिम्प्याथी दिने, सहानुभूति प्रकट गर्ने, केयर गर्ने, माया गर्ने, सम्मान गर्ने, सुनिदिने, राम्रोसँग व्यवहार गरिदिने, सके जति गर्नुहुन्छ त्यतिमा बेस्ट गर्न ट्राई गर्ने है, विषयवस्तुहरूलाई धैर्यवान राख्ने, आपद विपदमा यसो साथ सहयोग सम्मान दिने, विषयवस्तु के गर्ने, व्यक्तिलाई तपाईँ भएको छनक दिने, तपाईँ भइसकेपछि उसलाई सजिलो बनाइदिने। यहाँ को कोलाई केही डिलर, त्यो डिलर सिलरलाई सजिलो बनायो, अलिअलि गर्लफ्रेन्डलाई सजिलो बनायो कहिलेकाहीँ, त्यही पनि कुन चाहिँलाई बनाउने भन्ने कन्फ्युज हुन्छ तपाईँहरूको, सबैले आपतै पारिदिन्छन्। अनि अर्को अलिकति सजिलो बनाउने भनेको तपाईँको त्यो पार्टनरहरूलाई हो, न पार्टनर मतलब त्यो जुन युजर साथीहरूलाई हो। तपाईँले राम्रो अन्तर व्यक्तित्व राम्रो सम्बन्ध बनाउन एक त मनै लाग्दैन, अर्को कुरो बनाऊ बिग्रिन्छ धेरै, कि त उसँग सम्बन्धै बिग्रिन्छ आर्थिक कारणले अथवा डायलगबाजीको कारणले, यता हेर्नु त, यता हेर्नु त, के के कारणले सम्बन्धै बिग्रिन्छ, बिग्रेपछि त्यो मान्छे चित्त बुझ्दैन, यस्तो रिजेक्सनमा पर्छ त्यो तपाईँको अर्को डिस हानिदिन्छ, त्योभन्दा अगाडि उसले डिस हानिदिरहेको हुन्छ, ए उसलाई गाह्रो हुन्छ। सम्बन्ध कसरी स्थापित गर्न सकिन्छ? र 5 नम्बरमा मध्यमार्गी धारमा हिँड्ने, walking to the middle path भन्छ। मध्यमार्गी भनेको न त यता न त त्यता, न त राजसी न त तामसी, सात्विक, ढुक्कको, बिचको, मलाई यो पनि चाहिएको छैन यो पनि चाहिएको छैन, मध्यमार्गी धार हिँड्नु। यी 5वटा कन्सेप्टमा डिबिटीका 5वटा महत्त्वपूर्ण थ्योरीलाई लिएर हामी डायलेक्टिकल हुन सिक्ने। डायलेक्टिकल हुन सिक्ने भनेको मतलब यो सङ्घर्ष जारी राख्ने, अरूलाई स्वीकार्ने सङ्घर्ष जारी राख्ने, अरूलाई एन्टिथेसिस, अर्को एन्टिथेसिसलाई नयाँ थेसिस दिन ट्राई गर्ने, तपाईँको नयाँ कन्सेप्ट आउनु पर्यो। जस्तै तपाईँ भन्नुहुन्छ म यो गर्छु, अब कोही परिवारले चाहिँ बुझ्या तपाईँको कुरा, गएपछि पसल खोल्छु, अनि परिवारको त पसल खोल्छु थेसिस भयो, अनि एन्टिथेसिस आउँदैन र उताबाट, पसल खोल्छु उहाँका नि भ्यू सोधेर अनि नयाँ कन्सेप्ट बनाउनु। अथवा परिवारले भन्छ पढ, तपाईँलाई भन्छ होइन म किन पढ्छु र, यी दुइटाको भ्यू बनाएर यहाँ पढ्न त म सकियो, टाइम छैन, म ट्रेनिङ लिन्छु, त एन्टी के सिन्थेसिस आएन र, होइन हुन्छ बाबु पढ, हुन्छ बाबु पढ्छु, तर कलेज कम जान्छु, त्यस्तो खाले ठाउँमा राखिदिनु। के छ तपाईँहरूको कन्सेप्ट? जहिले तपाईँले भनेको कुरा 100% मान्न सक्दैनन्, उनले भनेको कुरा तपाईँ 100% मान्न सक्नुहुन्न। ती दुईटा बिचमा नयाँ कन्सेप्ट ल्याउनु नल्याएसम्म तपाईँलाई उनीहरूले पूर्ण रूपमा एक्सेप्ट गर्दैनन्, सकेसम्म रिजेक्ट गर्छन्। तपाईँ पनि उनीहरूलाई आफ्नो लाग्दैन, तिनीहरू पनि रिजेक्सनमा, तपाईँको रिजेक्सनमा उनीहरू पर्छन् र त्यो मान्छे द्वन्द्ववाद हुँदैन, द्वन्द्वमा मात्रै पर्छ, त्यो मान्छे आपतमा मात्रै पर्छ, त्यो मान्छेको बिहेभियर प्याटर्न नमिठो हुन्छ। यो मुख्य थिम हो डायलेक्टिकलको, मुख्य मोटो नै यही हो। Union of opposite, negation of negation, quantity change into quality, quantity change into क्वालिटीमा तपाईँले परिवार आफूलाई रूपान्तरित गर्नु पर्यो। याद नि यो। अब ध्यान दिनुपर्ने कुरा के, जुनसुकै कन्सेप्ट विरुद्ध अर्को कन्सेप्ट आउँछ, नआउनै सक्दैन, 100% आउँछ। त्यो कन्सेप्ट तपाईँको पूर्ण विरुद्धमा हुन्छ। यी दुइटै कन्सेप्ट मिलाएर एउटा नयाँ कन्सेप्ट नबनाएसम्म यो र त्योको सम्बन्ध राम्रोसँग स्थापित हुन सक्दैन। तपाईँ जम्मैको कुरा गरेर चाहिँ यहीँभित्र साथी साथी, यहीँभित्र साथी, इन्टरनल पनि अझ म भित्रको द्वन्द्वमा पनि यो गरौँ कि त्यो गरौँको बिचमा नयाँ केही गरौँ, यी दुइटालाई लाएर बुझ्ने, विदेश जाउँ कि पढौँ बाहिर गएपछि, अब यी विदेश जाउँ कहाँ विदेश जाउँ पढ, यी दुइटाको लागि नयाँ कन्सेप्ट बनाउनु ट्राई गर्नुपर्छ, बुझ्ने। यतिमा खाना पनि आज मासु खाउँ, तपाईँले सोच्नु भयो मङ्गलबारकै मासु खान्छ, अब नयाँ कन्सेप्ट के त?
अर्को दिन फेरि गरौँला, शनिबार गरौँला।
गरौँला भनेपछि तपाईँलाई चित्त नबुझे पनि गर्नुपर्छ। त्यो चाहिँ फेरि तपाईँलाई चित्त बुझेको छैन, तपाईँलाई मन परेको छैन, तपाईँलाई घटना परिघटना दुर्घटनालाई लिएर बुझ्ने, तपाईँले यो कन्सेप्ट लागू गर्नुपर्छ। यो कन्सेप्टले के भन्छ त, यो भयो भने चाहिँ हरेक व्यक्ति जहाँ कहीँ सजिलो एडप्ट हुन्छ, एडजस्ट हुन्छ, सहन्छ, स्वीकार्छ, अझ कन्ट्रिब्युसन राम्रो हुन्छ, then सम्मान सहयोग सबैले साझा बनाउँछन्। तपाईँलाई त्यो समाजमा त्यो सेयर्ड हुन्छ नि, त्यो एक्सपिरियन्समा भएर सबै ठाउँमा तपाईँ पूजनीय हुन्छ, तपाईँले दुनियाँलाई पूजनीय बनाउनुहुन्छ र यो जिन्दगीमा आएको एक्जिस्टेन्स, यो धरतीमा आएको यो उपस्थिति, यो टेकाइ अझै व्यवस्थित गर्ने र आफूमा भएको मानसिक समस्या, विशेष गरी एडिक्सन, विशेष गरी पर्सनालिटी इस्युहरूमा पुरै मोडिफाई गर्न सल्भ हुन्छ भनेर यो कन्सेप्ट राख्दै म यो अहिलेको छलफलबाट बिदा माग्छु। ल, जय होस्।